यदि तपाईहरू लोकसेवा, शिक्षक सेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो सामग्री तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। समसामयिकबाट लोकसेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा बारम्बार विभिन्न प्रश्नहरू सोध्ने गरेको छ। सोही अनुरूप यस भिडियो सामग्री सोही समसामयिक सेरोफेरोमा रहेर तयार पारिएको छ। समसामयिक अन्तर्गत 2081 सालको कार्तिक 1 देखि कार्तिक 30 गतेसम्मका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रम, महत्त्वपूर्ण विषयवस्तु तथा अन्य समसामयिक विविध प्रश्नहरू समेटेर यो भिडियो मार्फत प्रस्तुत गरिएको छ। यसका साथै योभन्दा अगाडिका वैशाखदेखि भाद्रसम्मका समसामयिक विषयवस्तुहरू समेटेर भिडियो तयार पारिएको छ। माथि आई बटनमा गएर हेर्न सक्नुहुनेछ। त्यस्तै आश्विन महिनाभरिको पनि अर्को छुट्टै भिडियो बनाइसकेको छ। सो भिडियो पनि डिस्क्रिप्सन अथवा आई बटनमा गएर हेर्न सक्नुहुनेछ। हस्त, सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। पहिलो प्रश्न रहेको छ, हाल गोरखापत्रमा प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 44। 44औं मातृभाषा भने राणाथारू रहेको छ। ग्रिन प्रो प्रमाणपत्रबाट सम्मानित हुने नेपाली कम्पनी कुन हो, जुन चाहिँ 2024 को अक्टोबरमा सम्पन्न भएको थियो? यसको उत्तर रहेको छ पञ्चकन्या प्राली। पञ्चकन्याले उत्पादन गर्दै आएको 500 XD र 550 XD TMT ribbon वारलाई Confederation of Indian Industry CII Serabji Godrej Green Business सेन्टरले उक्त प्रमाणपत्र प्रदान गरेको हो। वातावरणीय स्थिरताका लागि मापदण्ड पूरा गर्ने उत्पादनलाई सो प्रमाणपत्र प्रदान गरिन्छ। साथै यसको मान्यता भने संसारभर लागू हुने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले अध्यक्षमा कसलाई नियुक्त गरेको छ? यसको उत्तर रहेको छ महेश्वर श्रेष्ठलाई। उनलाई विक्रम सम्वत 2081 साल कार्तिकमा नियुक्त गरिएको हो। ISO ICC IEC 27001 2002 को प्रमाणपत्र प्राप्त गर्ने नेपाली जीवन बिमा कम्पनी कुन हो? यसको उत्तर रहेको छ सन नेपाल लाइफ इन्सुरेन्स, जुन चाहिँ 2024 को अक्टोबरमा प्रदान गरिएको थियो। त्यस्तै आइसिसी महिला T20 विश्वकप 2024 को बारेमा केही जानकारी लियौँ, जुन चाहिँ 9औं संस्करण हो। यसको विजेता बनेको छ न्युजिल्यान्ड। त्यस्तै उपविजेता भने न्युजिल्यान्ड दक्षिण अफ्रिका बनेको छ, जसलाई चाहिँ न्युजिल्यान्डले 32 रनले पराजित गरेको थियो। यस खेलमा प्लेयर अफ the series भन्ने चाहिँ न्युजिल्यान्डकी एमेलिया केर भन्ने घोषित भएकी थिइन्। त्यस्तै सर्वाधिक रन बनाउने खेलाडी भने दक्षिण अफ्रिकाकी लोरा उल्भराट बनेकी छिन्। उनले 223 रन बनाएकी थिइन्। त्यस्तै सर्वाधिक विकेट लिने खेलाडीमा भने न्युजिल्यान्डकी एमेलिया केर नै भएकी थिइन्। उनले प्रतियोगिताभरि 15 विकेट लिएकी थिइन्। यस खेलमा सहभागी देश भने 10वटा रहेका थिए। त्यस्तै फाइनलसम्मको खेल सङ्ख्या भने 23वटा भएको थियो। महिला T20 विश्वकप भने चाहिँ अक्टोबर 2024 अक्टोबर 3 देखि 20 सम्म युएईमा आयोजना भएको थियो। हालसम्मको महिला T20 विश्वकपको सर्वाधिक विजेता भने अस्ट्रेलिया रहेको छ, जसले चाहिँ हालसम्म 6 पटक उपाधि चुमिसकेको छ। त्यस्तै आइसिटी T20 विश्वकप हालसम्म विजेता उपविजेताका नामहरू यहाँ रहेका छन्। पहिलो संस्करणमा इङ्ल्यान्ड, दोस्रोमा वेस्ट इन्डिज, तेस्रोमा श्रीलङ्का, चौथोमा बङ्गलादेश, पाँचौँमा भारत, छैटौँमा वेस्ट इन्डिज, सातौँमा अस्ट्रेलिया, आठौँ दक्षिण अफ्रिका, नौ युएई, त्यस्तै दसौँ भने इङ्ल्यान्डमा हुने तय भएको छ। त्यस्तै पहिलो संस्करणको विजेता भने इङ्ल्यान्ड, दोस्रो संस्करणको विजेता अस्ट्रेलिया, तेस्रोको पनि अस्ट्रेलिया, चौथोको पनि अस्ट्रेलिया, पाँचौँको भने वेस्ट इन्डिज भएको थियो। त्यस्तै छैटौँको भने अस्ट्रेलिया, सातौँको पनि अस्ट्रेलिया, आठौँको पनि अस्ट्रेलिया भने नौको चाहिँ न्युजिल्यान्ड भएको छ। त्यस्तै दसौँ T20 विश्वकपमा भने चाहिँ 12वटा देश सहभागी हुने भएका छन्। हालसम्म चाहिँ 10वटा देश मात्र सहभागी हुने प्रचलन थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज 2024 कसलाई प्रदान गरियो? यो पुरस्कार भने विभिन्न देशका विभिन्न व्यक्तित्वहरूलाई प्रदान गरिएको छ, जसमध्ये एनरी भिडोर अमेरिकाका व्यक्तिलाई, त्यस्तै मार्सेल गोमेज ब्राजिलकालाई, त्यस्तै अस्ट्रेलियाका मुरबाहा मारुची जोन्सन, त्यस्तै स्पेनका टेरेसा भिसेन्ट, त्यस्तै दक्षिण अफ्रिकाका नोनले बुथुमा एन्ड सिनेगुगु जुगुलोलाई प्रदान गरिएको थियो। त्यस्तै भारतका आलोक शुक्लालाई पनि यो प्राइज प्रदान गरिएको थियो। त्यस्तै यसलाई ग्रिन नोबेल पुरस्कार भनेर पनि चिनिने गरिन्छ। यस पुरस्कारको स्थापना भने सन् 1989मा भएको हो। यसको मुख्यालय भने सान फ्रान्सिस्को अमेरिकामा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ मुकेश कायस्थलाई। पहिचान पुरस्कार 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ प्रगति राई थाङ्राबाट, त्यस्तै प्रकाश बुरागाई जक्सन पिपलबोटबाट। राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीतकार किरण खरेललाई, जसको पुरस्कार राशि भने 1 लाख रुपियाँ रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 29 को पूर्व तयारी र जलवायु परिवर्तनको कर्णालीमा परेको असरको सम्बन्धमा 2 दिने कार्यशाला कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिकमा राराताल क्षेत्रमा सम्पन्न भएको थियो। वन तथा वातावरण मन्त्रालय र जलवायु परिवर्तनका क्षेत्रमा काम गर्दै आएको संस्था साथसाथै को संयुक्त आयोजनामा यो कार्यशाला सम्पन्न भएको थियो। कार्यशालाले 5 बुँदे घोषणापत्र जारी गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, टर्कीको प्रसिद्ध अन्तर्राष्ट्रिय बोस्फोरस फिल्म फेस्टिभल्समा उत्कृष्ट फिल्म कुन घोषित भयो? यसको उत्तर रहेको छ साम्बाला। साथै उत्कृष्ट निर्देशक र उत्कृष्ट अभिनेत्रीको अवार्ड पनि जितेको छ। भारतको मुम्बई फिल्म फेस्टिभलमा स्पेन मेन्सन अवार्ड पनि यो फिल्मले जितेको छ। त्यस्तै यस फिल्मका निर्देशक भने मिनबहादुर भाम हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, 753वटै स्थानीय तहमा क वर्गको वाणिज्य ब्याङ्कको शाखा विस्तार कहिले पुगेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल असोज 9 गते। बैंकिङ सेवा पुगेको अन्तिम स्थानीय तह साइपाल गाउँपालिका बझाङ रहेको छ, जहाँ चाहिँ एभरेस्ट ब्याङ्कको शाखा पुगेको हो। ब्याङ्किङ शाखा पुगेको 752 स्थानीय तह भने धादिङको रुबी भ्याली गाउँपालिका हो। त्यस्तै 751 तह भने जाजरकोटको जुनीचाँदे गाउँपालिका हो। नेपाल राष्ट्र ब्याङ्कले 2074 साल असार महिनासम्ममा सबै 753 स्थानीय तहमा क वर्गको ब्याङ्क पुर्याउने घोषणा गरेको थियो, तर यो अन्तत 2081 सालमा मात्रै यो घोषणा पुरा भएको छ। त्यस्तै 2081 असोज मसान्तसम्म कुन माध्यमको कति भाषासम्म रहेको छ भनेर थोरै जानकारी लिउँ। सञ्चार माध्यम गोरखापत्र प्रकाशनमा चाहिँ हालसम्म 44वटा भाषा रहेका छन्, जसमा चाहिँ अन्तिम भाषा राणा थारू रहेको छ। रेडियो नेपालको कार्यक्रममा भने 23 भाषामा कार्यक्रम सञ्चालन हुने गर्दछ। अन्तिम भाषा भने दनुवार रहेको छ। त्यस्तै रेडियो नेपालमा समाचार प्रकाशन भने हालसम्म 25वटा भाषामा प्रकाशन गरिन्छ। अन्तिम भाषा भने दनुवार रहेको छ। त्यस्तै बीबीसीबाट समाचार प्रकाशन भने चाहिँ 42वटा भाषामा हुने गर्दछ। त्यस्तै एनटिभीबाट समाचार प्रसारण भने चाहिँ 8वटा भाषामा प्रकाशन हुने गर्दछ, जसको अन्तिम भाषा भने चाहिँ नेपाल भाषा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, International Indian Film Academy Award IIFA 2024मा सर्वश्रेष्ठ फिल्म घोषित हुन सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ एनिमल। सर्वोत्कृष्ट अभिनेता भने शाहरुख खान घोषित भए चलचित्र जवानबाट। सर्वोत्कृष्ट अभिनेत्री भने रानी मुखर्जी चलचित्र मिसेस चटर्जी भर्सेस नर्वेबाट। सर्वोत्कृष्ट निर्देशक भने विधु विनोद चोपडा भए उनीको चलचित्र 12 फेलबाट। सर्वोत्कृष्ट सहअभिनेता भने अनिल कपुर रहे चलचित्र एनिमलबाट। सर्वोत्कृष्ट सहअभिनेत्री भने सबाना आजमी चलचित्र रकी और रानी की प्रेम कहानीबाट। सर्वोत्कृष्ट खलनायक भने बबी देओल भने चलचित्र एनिमलबाट। सर्वोत्कृष्ट कथा भने रकी और रानी की प्रेम कहानी भयो। त्यस्तै सर्वोत्कृष्ट कथा भने एप्टेट 12 फेलबाट भयो। त्यस्तै सर्वोत्कृष्ट सङ्गीतबाट सम्मान भने एनिमलले पायो। सर्वोत्कृष्ट शब्द रचना सिद्धार्थ गरिमा एनिमलको गीत सतरङ्गाबाट प्राप्त गर्यो। त्यस्तै सर्वोत्कृष्ट गायक भने भूपिन्दर बब्बलले प्राप्त गरे एनिमलको गीत अर्जन भेलीबाट। सर्वोत्कृष्ट गायिका भने शिल्पा राव घोषित भई जवानको गीत चलेयाबाट। त्यस्तै सिनेमा क्षेत्रमा दिएको योगदानका लागि सम्मान भने जयन्तीलाल गडा त्यस्तै हेमा मालिनीलाई प्रदान गरियो। त्यस्तै अर्को प्रश्न रहेको छ, शुक्ला साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ भाषाविद मुकुन्द शरण उपाध्यायलाई, जसको पुरस्कार राशि भने 55,555 रहेको छ। भारतमा हालै सम्पन्न अन्तर्राष्ट्रिय सौर्य सङ्गठन IESA को अध्यक्षमा को चयन भएको छ? यसमा भारत अध्यक्षमा चयन भएको छ, जुन चाहिँ सन् 2024 को नोभेम्बरमा सम्पन्न भएको थियो। भारत सन् 2024देखि 2026सम्मको लागि अवधिको लागि अध्यक्षमा चयन भएको। IESA को सहअध्यक्षमा भने फ्रान्स चयन भएको छ। विश्वभर ऊर्जा पहुँच बढाउन, ऊर्जा सुरक्षा सुनिश्चित गर्न र ऊर्जा विकासलाई निर्देशित गर्ने उद्देश्यका साथ भारतमा IESA को सम्मेलन आयोजना भएको थियो। सो सम्मेलनमा नेपालले राष्ट्रिय सौर्य ऊर्जा रोडम्याप, सौर्य ऊर्जा मार्फत स्वास्थ्य, शिक्षा, पर्यटनको सम्भाव्यता खोजी, सौर्य सिँचाइ, सोलर टेक्नोलोजी केन्द्र स्थापना गर्ने लगायत विभिन्न 7 कार्यक्रममा ISको साथ र सहयोगको अपेक्षा गरेको छ। सन् 2015मा फ्रान्सको पेरिसमा भएको संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलन कोप 2021मा ISको घोषणा गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्यालन डिओर अवार्ड 2024 जित्ने फुटबल खेलाडी को हुन्? यसको उत्तर रहेको छ स्पेन तथा म्यान्चेस्टर सिटीका मिडफिल्डर रोड्री। रोड्री सन् 1960 पछि ब्यालन डिओर अवार्ड जित्ने पहिलो स्पेनिस खेलाडी हुन्। महिलातर्फ बार्सिलोनाकी स्पेनिस मिडफिल्डर आइटाना बेनमटीले ब्यालन डिओर अवार्ड प्राप्त गरेकी हुन्। उनले लगातार दोस्रो पल्ट यो अवार्ड पाएकी हुन्। त्यस्तै वर्ष उत्कृष्ट क्लब भने रियल म्याड्रिड घोषित भएको छ। त्यस्तै उत्कृष्ट प्रशिक्षक भने कार्लो एन्सेलोटी घोषित भएका छन्। उनी रियल म्याड्रिडका प्रशिक्षक हुन्। त्यस्तै कोपा ट्रफी भने लामिन यामाललाई प्रदान गरिएको छ। उनी स्पेनका खेलाडी हुन्। लेभ यासिन ट्रफी भने इमिलियानो मार्टिनेजले प्राप्त गरे। उनी अर्जेन्टिनाका खेलाडी हुन्। त्यस्तै गर्ड मुलर ट्रफी भने युकेका हेरी केन र फ्रान्सका किलियन एम्बापेलाई प्रदान गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले 14 वर्ष मुनिका बालबालिकालाई क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिक 11 गते। मुलुकका तीनवटा सरकारी अस्पताल कान्ति बाल अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा क्यान्सरको उपचार सेवा निशुल्क गर्ने भनेर सरकारले निर्णय गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सातौँ साफ च्याम्पियन महिला च्याम्पियनसिप 2024 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ बङ्गलादेशले। बङ्गलादेशले घरेलु टिम नेपाललाई 2-1 गोलको अन्तरले पराजित गर्दै उपाधि हासिल गरेको हो। बङ्गलादेशले लगातार दोस्रो पटक फाइनलमा नेपाललाई हराउँदै उपाधि रक्षा गरेको हो। सन् 2022मा दशरथ रङ्गशालामै भएको उपाधि भिडन्तमा नेपाल बङ्गलादेशसँग 3-1 हारेको थियो। यो खेल सञ्चालन भने 2024 अक्टोबर 17 देखि 30 सम्म भएको थियो। यसको आयोजक भने नेपाल रहेको छ। त्यस्तै सहभागी राष्ट्र भने 7वटा रहेको छ, जसमा चाहिँ सार्क राष्ट्रको अफगानिस्तान परेको थिएन। हालसम्मका साफ महिला च्याम्पियनसिप विजेता यसअनुसार रहेका छन्। 2010मा भारत, 12मा भारत, 14मा भारत, 16मा नि भारत, 19मा भारत, 22मा बङ्गलादेश र 24मा बङ्गलादेशले जितेको छ। यो प्रतियोगिता भने हरेक दुई दुई वर्षमा हुने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, पितीको सम्झनामा पितरा पर्व मनाउने जाति कुन हो? यसको उत्तर रहेको छ माझी जाति। प्रत्येक वर्ष विजयादशमीको भोलिपल्ट र भाइटिकाको भोलिपल्ट यो पर्व मनाउने गरिन्छ। एक वर्षमा परिवारमा कसैको मृत्यु भएमा त्यस वर्षको दसैँ र भाइटिकाको भोलिपल्ट यो पर्व मनाइने गरिन्छ। वर्षभरिमा जसको घरमा आफन्तको निधन भएको छ त्यही घरबाट पितरा निकालिन्छ। मरेका आफन्तको नाममा एकपटक पितरा निकालेपछि वर्षैपछि श्राद्ध गर्नु पर्दैन। त्यस्तै अर्को प्रश्न रहेको छ, सर्वाधिक पटक ग्रामी अवार्डमा मनोनयन हुने सङ्गीतकर्मीको इतिहास रचयित्री को हुन्? यसको उत्तर रहेको छ pop star Beyonce. Pop star Beyonce 67औं Grammy अवार्डमा सर्वाधिक 11 विधामा मनोनयनमा परेकी थिइन्। त्यस्तै अर्को प्रश्न रहेको छ, थाई एयर एसियाले ब्याङ्कक भैरवा ब्याङ्कक उडान कहिलेबाट सुरु गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिक 18 गतेबाट। सुरुमा परीक्षण उडानका रूपमा चालक दल सदस्यसहित उडान भरेको थियो। थाई एसियाको एयरबस A330 कार्तिक 18मा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। 2 लाख रुपियाँ राशिको विमल कृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्रकाश थाम्सुवाङ। उनको शब्दथुम निबन्ध सङ्ग्रहबाट उनलाई पुरस्कृत गरिएको थियो। शब्दथुममा पूर्वेली पहिचानको रैथाने संस्कृति एवं रैथाने जीवनशैलीको निबन्धको मुख्य विषयवस्तु बनाइएको थियो। पुरस्कारका लागि प्राप्त 102 लेखकका विभिन्न विधामा कृतिमध्ये 10वटा श्रेष्ठ कृति चयन गरिएको थियो। तीमध्ये थाम्सुवाङको शब्दथुमले उक्त पुरस्कार प्राप्त गरेको हो। सरकारले भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिक 13 गते। हरिप्रसाद रिजालको अध्यक्षतामा सो आयोग गठन गरिएको हो। 2086 सालको प्रजातन्त्र पुनर्स्थापनपछि 2067 सालमा बलबहादुर राईको संयोजकत्वमा गठित आयोगदेखि हालसम्म 16वटा आयोग गठन भइसकेका छन्। त्यस्तै नेपाल सम्वतका बारेमा केही जानकारी लियौँ। नेपाल सम्वतको सुरुवात भने विक्रम सम्वत 936बाट सुरु भएको हो। नेपाल सम्वतलाई प्रचलनमा ल्याउने भने शङ्खधर शाक्य हुन्। नेपाल सम्वत लागू हुँदा नेपालका राजा भने राघदेव थिए।
शंखधर साख्यालाई राष्ट्रिय विभूति घोषणा भने विक्रम सम्वत 2056 साल मङ्सिर 2 गते प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले गरेका थिए। नेपाल सम्बतको राष्ट्रिय सम्बतको मान्यता पाएको भने विक्रम सम्वत 2065 साल कार्तिक 8 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा मान्यता पाएको थियो। सरकारी कागजातमा नेपाल सम्बत अनिवार्य लेख्ने सरकारको निर्णय भने विक्रम सम्वत 2080 साल कार्तिक 27 गते पुष्पकमल दाहाल प्रचण्डले को पालामा भएको थियो। त्यस्तै हाल चलिरहेको नेपाल सम्बत भने 1145 रहेको छ। नेपाल सम्बत 1145 सुरु भने विक्रम सम्वत 2081 साल कार्तिक 17 गते अर्थात् कार्तिक शुक्ल प्रतिपदादेखि भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO ले इजिप्टलाई औलोमुक्त घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ सन् 2024 अक्टोबर 20 मा। इजिप्टले सभ्यता जत्तिकै पुरानो यो रोग अब त्यहाँको इतिहास बनेको छ। एनोफिलिज लामखुट्टेको टोकाइबाट हुने औलोको सङ्क्रमणको श्रृङ्खला 3 वर्षदेखि देशव्यापी रूपमा अवरुद्ध भएको कुरा कुनै देशले प्रमाणित गरेपछि WHOले प्रमाणीकरण गर्ने गर्दछ। औलोमुक्त घोषणाका लागि कुनै पनि देशले पुनः सङ्क्रमणको सम्भावना रोक्न क्षमता पनि प्रदर्शन गर्नुपर्ने हुन्छ। WHOका अनुसार विश्वका 44 देश र एउटा क्षेत्र औलोमुक्त घोषणा भएका छन्। पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक कृष्ण गौतमलाई। उनलाई 2081 साल कार्तिकमा उक्त पुरस्कार प्रदान गरिएको थियो, उनको अद्वैतका लागि भन्ने उपन्यासबाट। त्यस्तै पद्मश्री साधना सम्मान सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ र पद्मश्री गौरव पुरस्कार भन्ने प्राध्यापक केदार भक्त माथेमालाई प्रदान गरिएको छ। पुरस्कारको राशि भने 3-3 लाख रुपियाँ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मिसेस वर्ल्ड 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको उत्तर रहेको छ डेनिला कार्की। उपाधिसँगै उनले स्कुटर लगायत पुरस्कार प्राप्त गरेकी छन्। साथै उनले आगामी जनवरीमा अमेरिकामा हुने मिसेस वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्नेछिन्। उक्त प्रतियोगितामा Elina Ghimire first runner up, Kiran Karki second runner up र अनु कार्की थर्ड रनर अप भएका थिए। सो समारोहमा सुयसा राउतले मिसेस नेपाल इन्टरनेसनल उपाधि जितेकी हुन्। रेशमा घिमिरेले एमएस नेपाल इन्टरनेसनलको उपाधि जितेकी हुन्। यी दुई विजेताले सिङ्गापुरमा हुने मिसेस इन्टरनेसनल र एमएस इन्टरनेसनल प्रतियोगितामा नेपालको तर्फबाट सहभागी हुन पाउनेछन्। सो समारोहमा अग्रज अभिनेत्री वसुन्धरा भुसाललाई 6 दशकदेखि नेपाली चलचित्रमा निरन्तर योगदान पुर्याए बापत मानार्थ मिसेस नेपाल वर्ल्ड सम्मान 2024बाट सम्मानित गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिकाद्वारा प्रदान गरिने ग्लोबल एन्टी रेसिजम च्याम्पियनसिप अवार्डबाट सम्मानित हुने नेपाली अभियन्ता को हुन्? यसको उत्तर रहेको छ उर्मिला चौधरी। नेपालमा सीमान्तकृत जात र जाति समुदायहरूको मानवाधिकार प्रवर्धनमा उल्लेखनीय नेतृत्वदायी भूमिका खेलेको भन्दै उनलाई अमेरिकी विदेश मन्त्रालयले सो सम्मान प्रदान गरेको हो। चौधरीसहित विभिन्न देशका 6 अभियन्ताले अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेका हुन्। अवार्डबाट सम्मानित हुने व्यक्तित्वमध्ये नेपालबाट उर्मिला चौधरी, घानाबाट दिन्ताई सुल्ताइरू, त्यस्तै नेदरल्यान्ड्सबाट जोन लिडम, त्यस्तै उत्तर म्यासेडोनियाबाट एल्भिस साक्जिरी, त्यस्तै मेक्सिकोबाट तान्या दुआर्त, त्यस्तै बोलिभियाबाट तामासा आवी ज्याकोम, पूर्व कमलरी समेत रहेकी उर्मिला कमलरी मुक्त अभियानमा संलग्न भएकी अभियन्ता हुन्।
उनले अहिलेसम्म संयुक्त राष्ट्रसङ्घको Youth Courage Award for Education, International Human Rights लगायतका आधा दर्जन बढी अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरिसकेकी छिन्। त्यस्तै अर्को प्रश्न रहेको छ, व्यथित काव्य डायस्पोरा सम्मान 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ कवि सकुन गेवाली। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 32। 32औं सदस्य राष्ट्र भने स्विडेन हो। स्विडेन सन् 2024 मार्च 7मा नेटोको सदस्य बनेको हो। नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 896। 2081 साल साउनमा तालु धर्से अर्जुनक नामक चरा भेटिए पश्चात नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या 896 पुगेको हो। सो चरा माथिल्लो मुस्ताङको 3650 मिटरको उचाइमा भेटिएको हो। स्पोटेड फ्लाइक्याचर अङ्ग्रेजी नाम भएको उक्त चराको वैज्ञानिक नाम भने मुसिकापा स्ट्रिएटा हो। सरकारले जलनको उपचार गर्न नसक्ने नागरिकका लागि निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिक 2 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, आइसिसी T20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाई कीर्तिमान कायम गर्ने टिम कुन हो? यसको उत्तर रहेको छ जिम्बाब्वे। जिम्बाब्वेले आइसिसी पुरुष T20 सब रिजनल छनौटमा गाम्बिया विरुद्ध 4 विकेटको क्षतिमा 344 रन बनाएको हो। यसअघि सन् 2023मा चीनमा आयोजित एसियन गेम्समा नेपालले मङ्गोलिया विरुद्ध क्रिकेटमा 314 रन बनाउँदै सबैभन्दा धेरै रन बनाउने कीर्तिमान बनाएको थियो। T20 क्रिकेटमा 300 रन बनाउने पहिलो राष्ट्र भने नेपाल हो। सर्वाधिक धेरै रन बनाउने टिम भने जिम्बाब्वे जसले 344 रन, त्यस्तै दोस्रोमा नेपाल जसले 314 रन, त्यस्तै तेस्रोमा भारत जसले 297 रन, त्यस्तै जिम्बाब्वेले 286, त्यस्तै अफगानिस्तानले 278 रन बनाएको थियो। त्यस्तै सबैभन्दा T20 पुरुष क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने पाँचवटा देशका नाम यिनै हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै काठमाडौँमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिक 9 देखि 11 गतेसम्म। सम्मेलनमा भारत, चीन, मलेसिया, इन्डोनेसिया, जापान, अमेरिका लगायतका 15 देशका वैज्ञानिकहरूले सहभागिता रहेको थियो। नेपाल मेटेरियल्स साइन्स सोसाइटीले आयोजना तथा त्रिभुवन विश्वविद्यालय पुल्चोक क्याम्पस र सुदूरपश्चिम विश्वविद्यालयले को सह आयोजनामा सो वैज्ञानिक सम्मेलन सम्पन्न भएको हो। ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ Global Ayami Bank Limited. Global Ayami Bank global फाइनेन्सको एक प्रतिष्ठित अवार्डबाट सम्मानित हुने पहिलो नेपाली ब्याङ्क हो। ग्लोबल फाइनेन्सले विश्वका सर्वोत्कृष्ट केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कहरूलाई यो अवार्ड प्रदान गर्ने गर्दछ। अर्को प्रश्न रहेको छ, अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुन सफल राजनीतिज्ञ को हुन्? यसको उत्तर रहेको छ डोनाल्ड ट्रम्प। नोभेम्बर 5मा सम्पन्न निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले दोस्रो पटक विजयी भएका हुन्। ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेद्वार उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएका हुन्। ट्रम्प डेमोक्रेट प्रतिस्पर्धी कमला ह्यारिसको भन्दा करिब 50 लाख बढी लोकप्रिय मत प्राप्त गर्दै विजयी भएका हुन्। दोस्रो चुनाव हारेर तेस्रोमा जित हासिल गर्ने ग्रोभर क्लेभल्यान्ड पछि ट्रम्प दोस्रो राष्ट्रपति हुन्। अमेरिकी राष्ट्रपतिमा विजयी हुनका लागि 538 इलेक्टोरल भोटमा 270 आवश्यक पर्दछ। अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरी 20मा शपथ लिनेछन्। उनी पहिलो पटक सन् 2016मा राष्ट्रपति भएका थिए। अमेरिकी राष्ट्रपतिमा को आउँछ भन्ने विषयले खास गरेर विश्व राजनीति, शून्य क्षेत्र र अर्थव्यवस्थामा प्रभाव पार्ने भएकाले संसारभर यसलाई चासोको रूपमा हेरिने गरिन्छ। नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ? सन् 2030 सम्ममा। सरकार, निजी क्षेत्र, शैक्षिक संस्था र नवप्रवर्तनमा काम गरिरहेका संस्थाहरूको पहलमा उक्त लक्ष्य लिएको हो। सन् 2024 जनवरीमा अमेरिकाले नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वको उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो? सिन्तामढी मुस्ताङको होटल। सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत उल्लेख गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2080 साल कार्तिक 27 गते। विक्रम सम्वत 2080 कार्तिक 28 गतेदेखि विक्रम सम्वत उल्लेख हुने कागजातमा नेपाल सम्वत उल्लेख गरिने निर्णय गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्रसङ्घले सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन चयन गरेको छ? यसको उत्तर रहेको छ अल्जेरिया, गिएना, दक्षिण कोरिया, सिएरा लियोन र स्लोभेनिया। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिकमा। टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक 20मा बुझेको हो। नेपालमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल कम्पनी हो। यसअघि सूचीकृत भएका सामाजिक सञ्जाल भाइबर र विटक हुन्। सूचीकरण भएसँगै नेपाल राज्यभर टिकटकलाई अब नेपाल सरकारको कानुन लागू हुन्छ। नेपालको कानुन विपरीतमा कन्टेन्ट टिकटकमा आए नेपाल प्रहरीको साइबर ब्युरोले कारबाही अगाडि बढाउन सक्छ। 2080 कार्तिक 27 देखि प्रतिबन्ध हुन पुगेको टिकटक सरकारले 2081 भदौ 6 गते सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। सरकारले नेपालमा उल्लेख्य प्रयोग हुने अन्य सामाजिक सञ्जाल कम्पनीहरू जस्तै फेसबुक, इन्स्टाग्राम, वाट्सएप, ट्विटर अथवा एक्स लगायतकालाई पनि सूचीकरणमा लागि ताकिता गरिरहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 111 मेगावाट। रसुवाको गोसाइकुण्ड गाउँपालिका स्थित सो जलविद्युत आयोजना विद्युत उत्पादन गरी परीक्षण गर्न थालिएको छ, जुन चाहिँ 2081 साल कार्तिकमा थालिएको हो। नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत कम्पनीको मुख्य लगानीमा स्थापित रसुवागढी हाइड्रो पावर कम्पनीको प्रबन्धनका निमित्त र सो आयोजनाबाट परीक्षण उत्पादन सुरु गरिएको छ। सरकारले भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिक 13 गते। शुक्ला साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ भाषाविद मुकुन्द शरण उपाध्यायलाई। 2 लाख रुपैयाँ राशिको विमल कीर्ति पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्रकाश थाम्सुवाङ, शब्दथुम निबन्ध सङ्ग्रहबाट। Thai Air Asia Bangkok Bhairahawa Bangkok उडान कहिलेबाट सुरु गरेको हो? विक्रम सम्वत 2081 साल कार्तिक 18 गतेबाट। त्यस्तै अर्को प्रश्न रहेको छ, मिस इन्टरनेसनल 2024 को उपाधि कसले जितिन्? यस्तो उत्तर रहेको छ भियतनामकी ह्युइन थी थान्थुईले। जापानको टोकियोमा मङ्गलबार बेलुका सम्पन्न मिस इन्टरनेसनल फिनालेमा हुइनले 73 देशका सुन्दरीहरूलाई पछि पार्दै उपाधि हात पारेकी हुन्। यो उपाधि भियतनामको पहिलो पटक जितेको हो।
इन्डोनेसिया सरकारद्वारा हालै विशिष्ट अवार्ड कर्गा बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुन्? यसको उत्तर रहेको छ चन्द्रप्रसाद ढकाल। उनी नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हुन्। सन् 2024 को जीवित सेक्सी पुरुष को घोषित भए? यसको उत्तर रहेको छ अभिनेता जोन क्रासिन्स्की। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्लोबल हङ्गर इन्डेक्स 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 68औँ स्थानमा। सन् 2023मा नेपालको स्थान भने 69औँ रहेको थियो। नेपालले सन् 2024मा 14.7 अङ्क प्राप्त गरेको छ। यो अङ्क जति कम भयो त्यति भोकमारीको अवस्था कम भएको मानिन्छ। आयरल्यान्डमा रहेको कन्सर्न वर्ल्डवाइड र जर्मनीमा रहेको वर्ल्ड हङ्गर हिल्फे नाम गरेका दुईवटा संस्थाले प्रतिवेदन तयार पारेर सार्वजनिक गरेका हुन्। त्यस्तै ग्लोबल हङ्गर इन्डेक्स 2024 अनुसार दक्षिण एसियाको अवस्था भने निम्नअनुसार रहेको छ, जसमा श्रीलङ्का 56औँ स्थानमा, नेपाल 68औँ, बङ्गलादेश 84औँ स्थानमा, भारत 105औँ स्थानमा, पाकिस्तान 109 स्थानमा, त्यस्तै अफगानिस्तान भने 116औँ स्थानमा। त्यस्तै अर्को प्रश्न रहेको छ, महागुरु फागुनन्द जयन्ती कहिले मनाइन्छ? यसको उत्तर रहेको छ कार्तिक 25 गते। विश्व रेडियोग्राफी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको नोभेम्बर 8मा। एक्सरेजको आविष्कार भएको दिन सन् 1895 नोभेम्बर 8को सम्झना सम्झेर हरेक वर्षको नोभेम्बर 8मा विश्व रेडियोग्राफी दिवस मनाइने गरिन्छ। एक्सरेजका आविष्कारक भने विलियम कोनार्ड रेन्टोजेन हुन्। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 2029 कहाँ हुने भएको छ? यसको उत्तर रहेको छ बाकु, अजरबैजानमा। सन् 2024को नोभेम्बर 11देखि 22सम्म हुनेछ कोप 29। कोपको पहिलो सम्मेलन भने सन् 1995मा जर्मनीको बर्लिनमा भएको थियो। संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अक्टोबर 24मा। मेक्सिकोमा सम्पन्न वाइल्ड लाइफ कन्जर्भेसन चलचित्र महोत्सवमा अनरेबल मेन्सन अवार्ड जित्ने सफल चलचित्र वृत्तचित्र कुन हो? स्नो लियोपार्ड, जुन चाहिँ उक्त महोत्सव भने 2024को अक्टोबर 24देखि 27सम्म भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 29मा सहभागी हुन अजरबैजान कहिले प्रस्थान गर्नुभयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिक 25 गते। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल त्यसतर्फ प्रस्थान गर्नुभएको। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा कोप 29को सम्मेलनमा सम्बोधन गर्दै हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा हृदयङ्गम गर्न विश्व समुदायलाई आह्वान गरिएको छ। अजरबैजानको बाकु सहरमा 2081 कार्तिक 26 गतेबाट सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा विश्व नेताहरूको उच्चस्तरीय सत्रलाई कार्तिक 27मा सम्बोधन गर्दै राष्ट्रपति पौडेलद्वारा सो आह्वान गरिएको हो। पर्वतीय मुलुक सेतो हिमाल कालापहाडकामा परिणत हुने क्रमले ती मुलुकमा मात्र होइन तल्लो तटीय मुलुकहरूलाई पनि सङ्कटमा पुर्याउँछ भन्ने विश्वले भुल्न नहुने कुरा उहाँले राख्नुभएको हो। यसका लागि हिमालदेखि समुद्रसम्मको एकीकृत र समष्टिगत अनुकूलन अवधारणालाई औपचारिक संवादको विषय बनाउनु समेत यो सम्मेलनले प्रस्ताव गर्नुभएको थियो। उहाँले आफू जलवायु न्याय र क्षतिपूर्तिको आवाज लिएर यस सम्मेलनमा आएको बताउँदै गोलाबारुदमा खर्च भइरहेको ठुलो स्रोत साधन जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्दै मानव सभ्यता बचाउनमा उपयोग गर्नुहुने हुनुपर्ने धारणा व्यक्त गर्नुभएको हो।
नगण्य कार्बन उत्सर्जन गर्ने तर व्यापक नकारात्मक असर भोग्नुपर्ने विरोधाभापूर्ण भाषणपूर्व पूर्ण अवस्थाबाट नेपाल गुज्रिरहेको धारणा पनि उहाँले राख्नुभएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2024 नोभेम्बरको तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? यसको उत्तर रहेको छ लाहोर, पाकिस्तान, जुन तथ्याङ्क चाहिँ सन् 2024को नोभेम्बरमा प्रकाशन गरिएको थियो। सिङ्गापुर स्थित वायुको शुद्धता मापन गर्ने वेबसाइटका अनुसार लाहोरको वायु प्रदूषण विश्वकै उच्च रहेको, काठमाडौँ सो सूचीमा छैटौँ नम्बरमा रहेको छ। काठमाडौँको मुटु मानिने रत्नपार्कमा वायुको गुणस्तर 165 AQI मापन गरिएको छ, जुन चाहिँ 2081 साल कार्तिक 28 गते मापन गरिएको थियो। वायुको गुणस्तर 100 AQI भन्दा माथि भएमा मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल बिमा प्राधिकरण 2000 अनुसार 2081 असोज मसान्तसम्म जीवन बिमामा आबद्ध नेपालीको सङ्ख्या कति रहेको छ? 42.87%। 2081 असोजसम्म सक्रिय बिमालेख सङ्ख्या 1,67,66,478 रहेको छ। नेपाल बिमा प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081/82 मा बिमा पहुँच 50% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कविडाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक कृष्ण गौतमलाई। प्राध्यापक गौतमको अद्वैत उपन्यासका लागि सो पुरस्कार प्रदान गरिएको। पुरस्कारको राशि भने 1,25,000 रुपियाँ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राजधानी काठमाडौँमा चौथो संस्करणको कान्तिपुर कन्क्लेभको आयोजना कहिले गरियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल कार्तिक 28 र 29 गते। शासन प्रणालीमाथि प्रश्न, सार्वजनिक सेवा प्रवाहमा मुद्दा, आर्थिक विकासमा अवधारणा, नवप्रवर्तनका आयाम, क्षेत्रीय सहकार्य, भूमण्डलका चुनौतीमाथि बहसका लागि कान्तिपुर मिडिया ग्रुपले कन्क्लेभको आयोजना गर्दै आएको हो। सूचना प्रविधिको विकास, सामाजिक सञ्जालको विस्तार र आर्टिफिसियल इन्टेलिजेन्स एआईको क्षमता मापन जातिका लागि वरदान हुनुपर्ने हो। तथापि नवीनतम प्रविधिको दुरुपयोग गरेर फेक न्युज, मिसइन्फर्मेसन एवं डिसइन्फर्मेसन्स फैलाएर समाजलाई दिग्भ्रमित गर्ने उद्यमले लोकतन्त्रको आयाममाथि चुनौती बढाएको छ। त्यसैले सूचना संयन्त्रलाई थप जिम्मेवार बनाउन, प्रश्न र बहसलाई सघन बनाउन, जवाफदेहिताको पक्षमा आवाज सशक्त बनाउन र समग्रमा लोकतन्त्रलाई समृद्ध बनाउन सार्थक बहस र हस्तक्षेपलाई प्रवर्धन गर्न कान्तिपुर कन्क्लेभ 2024 आयोजना गरिएको ग्रुपले जनाएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल तीर्थस्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबल कारको निर्माणको शिलान्यास कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल कार्तिक 23 गते। क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपल्ट कहिले छनौट हुन सफल भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल कार्तिक 28 गते अर्थात् सन् 2024 नोभेम्बर 13मा। नेपालले महिला अन्डर 19 क्रिकेट टिमले कार्तिक 28 गतेमा आइसिसी U19 विश्वकप खेल्ने सपना साकार पारेको हो। यसअघि नेपाल पुरुष क्रिकेट टिम U under 19 तथा सिनियर पुरुष क्रिकेट दुई पटक T20ले विश्वकप खेलेका छन्। संयुक्त अरब अमिरेट्स युएईको दुबई स्थित सो D7 रङ्गशालामा भएको आइसिसी महिला अन्डर 19 विश्वकप एसिया छनौटको अन्तिम खेलमा घरेलु टोली युएईलाई 8 विकेटले हराउँदै नेपालको महिला अन्डर 19 टिमले इतिहास बनाएको हो। नेपालले अब 16 टिम सहभागी हुने विश्वकपमा अस्ट्रेलिया, बङ्गलादेश, स्कटल्यान्ड विरुद्ध समूह डीमा खेल्नेछ। युएई विरुद्धको जितले नेपाल विश्वकपमा मात्र होइन, अन्डर 19 महिला एसिया कप खेल्न समेत योग्य भएको छ।
नेपाल अर्को महिना मलेसियामै हुने अन्डर 19 महिला एसिया कप खेल्नेछ। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटको विजेता बन्दै नेपाल पहिलो पटक अन्डर 19 महिला टी20 विश्वकपमा छनौट भएको हो। अर्को प्रश्न रहेको छ, नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश कहिले निर्यात गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 कार्तिक 30 गते अर्थात् 2024 नोभेम्बर 15मा। करिब 5 वर्षदेखि प्रयास गर्दा प्रयास पश्चात 40 मेगावाट विद्युत भारतीय प्रसारण ग्रिड मार्फत पहिलो पटक बङ्गलादेश पुर्याइएको हो। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सबस्टेसनमा विद्युत पुग्ने र त्यहाँबाट भारतको प्रसारण लाइन मार्फत भारत बङ्गलादेश बीचको बहरामपुर भारत, भेरमारा बङ्गलादेश 400 केबी प्रसारण लाइन मार्फत बङ्गलादेश विद्युत निर्यात गरिएको हो। दक्षिण एसियाकै पहिलो उपक्षेत्रीय विद्युत व्यापार हो। आगामी 10 वर्षमा बङ्गलादेशमा 5000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य राखेको छ। त्रिदेशीय विद्युत व्यापार सम्झौता मार्फत नेपालको बिजुली बङ्गलादेशमा पुगेकामा भारतले पनि औपचारिक रूपमा यसलाई ऐतिहासिक उपलब्धि भनेको छ। भारतको विदेश मन्त्रालयले भारतीय ग्रिड मार्फत नेपालको विद्युत बङ्गलादेश पुग्नुले उपक्षेत्रीय अन्तर आबद्धता विस्तार हुँदै गरेको टिप्पणी गरेको छ। हस्त, 2081 सालको कार्तिक महिनाभरिको समसामयिक प्रश्नहरू यति नै। धन्यवाद।